नमस्कार, सम्पूर्ण प्रेस मिडियाका साथीभाइहरूलाई स्वागत छ। अनि फर्स्ट अफ अल हामी के भन्न चाहन्छौँ भन्दाखेरि 50 इयर्स पुगेको हाम्रो सिक्किम स्टेटहुडको लागि सबैलाई, सम्पूर्ण सिक्किमे जनता अनि सम्पूर्ण सिक्किमवासीहरूलाई एकदमै म बधाई दिन चाहन्छु हाम्रो फाउन्डेसनको तर्फबाट। र एक्चुअली हामी कहाँबाट आएको भनेर तपाईँहरूलाई इन्फर्मेसन दिनु पर्दा हामी राममणि प्रजापति फाउन्डेसन है, यो हाम्रो अफिस रेजिस्टर्ड अफिस सिलगढीमा छ र रिजनल अफिस हाम्रो गान्तोक, मङ्गन, तपाईँको डुवर्स, कालिम्पोङ, राँची र बिहारमा हामी कन्डक्ट गरिरहेको छौँ। र एक्चुअली राममणि फाउन्डेसन आज हामी यहाँ किन तपाईँहरूको अगाडि आएर हामीले यहाँ किन प्रेस मिट गर्दैछौँ भन्दाखेरि हामीले एउटा सुनौलो अवसर है, जति पनि क्लास 10 12 अहिले हाम्रो रिजल्ट आयो नानीहरूलाई, उहाँकोहरू लागि एकदमै सुनौलो अवसर लिएर हामी आएका छौँ। र फर्स्ट अफ अल नानीहरूलाई पनि म एकदमै बधाई दिन चाहन्छु जो जसले क्लियर गर्नुभयो क्लास 10 12 राम्रो मार्क्स लिएर अथवा पास भएर है, सबैलाई म कङ्ग्रेचुलेसन दिन चाहन्छु। र हाम्रो राममणि फाउन्डेसनले हाम्रो इस्टाब्लिसमेन्ट 2024मा रेजिस्टर भएको र त्योभन्दा अगाडि हामीले 30 वर्ष अगाडिदेखि एजुकेसन फिल्डमा हामीले काम गरिराखेका छौँ। र राममणि फाउन्डेसनको म सिक्किम हेडको म भाइस प्रेसिडेन्ट हुँ र इन्ट्रोडक्सन यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँ हाम्रो फाउन्डेसनको चेयरम्यान हुनुहुन्छ र उहाँको नाम डाक्टर सन्तोष शर्मा र उहाँले Best Education of Year Award पनि पाउनु भएको 2023मा र उहाँले 30 इयर्सदेखि नै यो एजुकेसन फिल्डमा उहाँले काम गरिराख्नु भएको छ। र यतापट्टि हामीसँग हुनुहुन्छ हाम्रो साजन सर, उहाँ नर्थ सिक्किमबाट हुनुहुन्छ र उहाँ मङ्गन डिस्ट्रिक्टको भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो फाउन्डेसनको। र हाम्रो फाउन्डेसनले विशेष केमा काम गर्छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, संस्कृतिमा हामीले काम गरिरहेका छौँ। सिन्स 2016देखि हामीले यसमा जोड दिएर काम गरिरहेका छौँ। विभिन्न अर्गनाइजेसनको नामले हामीले यसमा काम गरिरहेका छौँ। र आज चाहिँ हामी यहाँ विशेष मूलमा किन आएका हौँ भन्दाखेरि हामी राममानिक फाउन्डेसन प्रजापति फाउन्डेसनले नानीहरूको लागि एकदमै 100% स्कलरसिपमा अल ओभर इन्डियामा हामीले कलेजेसहरूमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेसहरूमा हामी एडमिसन र हामी उहाँहरूलाई स्कलरसिप दिलाउँदै गइरहेका छौँ। र not only यसमा हाम्रो धेरैवटा विभिन्न कोर्सहरू छ, यसमा हामीले एमबिबिएस छोडेर सबै कोर्सहरूमा अप टु 100% हामीले स्कलरसिप नानीहरूलाई प्रोभाइड गरिरहेका छौँ, इन्क्लुडिङ होस्टेलदेखि लिएर सबै। यसको अझै विवरणमा जानकारीको लागि म हाम्रो फाउन्डेसनको चेयरम्यानलाई, सरलाई म यसको विशेष रूपमा अझै भनिदिनु भनेर आग्रह गर्दछु।
र यसलाई अगाडि बढाउँदै म सबसे पहिला के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो प्यान इन्डिया प्रोग्राम हो र साथसाथै हाम्रो नजिकको देश, हाम्रो आफ्नो शाखा सम्बन्धी बस्ने ठाउँ नेपालका नानीहरूले पनि यो अप टु 100% स्कलरसिपको लाभ उठाउन सकिन्छ। सो यो प्रेस मिडियाबाट है, यो सोसियल मिडियाबाट हाम्रो भारतमा बस्ने सम्पूर्ण स्टुडेन्टहरूलाई साथसाथै नेपालको स्टुडेन्टलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई इकोनोमिकली वजहले, इकोनोमिकल कारणले, फाइनेन्सियल क्राइसिसले गर्दा अगर तपाईँ फर्दर स्टडी गर्नु सक्नु भएको छैन भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हामी अप टु 100% स्कलरसिप दिँदैछौँ। र धेरै जग्गा म काउन्सिलिङ गर्दै जाँदाखेरि प्यारेन्ट्सकोमा पनि साथसाथै स्टुडेन्टकोमा पनि एउटा कन्फ्युजन देख्दैछु कि यो 100% स्कलरसिप भन्नुहुँदैछ सर, तपाईँले के we have to repay back भन्ने क्वेसन्सहरू आयो। So from here I want to announce that you don't have to repay back, it's completely 100% free, it's not a loan. तपाईँहरूलाई फिर्ता गर्नु जरुरत छैन, फर्काउनु पर्दैन। ब्याङ्कले दिएको लोन चाहिँ तपाईँले बादमा फर्काउनुपर्छ, तर यहाँबाट पाएको स्कलरसिप तपाईँलाई फिर्ता गर्नु, you go एकदमै क्लियर माइन्ड, एकदम फ्री भएर जानुहोस् र पढ्नुहोस्। र अर्को इम्पोर्टेन्ट चाहिँ के छ भन्दा क्राइटेरियाको कुराहरू, एडमिसन चाहिँ को कसले पाउने, कसरी पाउने। सो यहाँनिर कुनै त्यस्तो के भन्छ टफ क्राइटेरिया छैन। यहाँ सिम्पल के छ भन्दाखेरि चाहिँ तपाईँहरूले 50% एबभ चाहिँ पास हुनुपर्छ। 50% चाहिँ मिनिमम हामीले एउटा कट अफ मार्क्स राखेको छौँ। र सबैलाई यहाँ थाहा भएकै कुरा हो, एउटा गभर्मेन्ट कलेजेसमा एन्ट्रेन्सको लागि हामीले मेरिटमा पनि आउनुपर्छ, साथसाथै क्युट इक्जाम पास गर्नुपर्छ। तर हाम्रो फाउन्डेसनको तर्फबाट जाँदाखेरि तपाईँले सिर्फ 50% ल्याएपछि अरू हामीले गर्ने काम गरिहाल्छौँ। सो हाम्रो मोटिभ नै छ कि पर्सेन्टेजले डेफिनेटली तपाईँको क्यारियर बिल्ड गर्नुमा हेल्प गर्छ, but it's not that if you don't have a good percentage it is end of your career. यो मोटिभमा हामी अगाडि बढिरहेका छौँ। र साथसाथमा हामी नानीहरूलाई यो पनि अवगत गर्न चाहन्छु कि तपाईँहरूको वान्स काउन्सिलिङ भएर तपाईँको एडमिसन कन्फर्म भयो भने तपाईँले एडमिसन लेटर जुन पाउनुहुन्छ त्यहाँनिर तपाईँको कलेजको नाम, तपाईँको नाम, तपाईँको कोर्सको नाम र त्यहाँ complete fees paid by the foundation भनेर एकदम डिटेल्स हुन्छ र तपाईँलाई त्यो एडमिसन लेटर दिएर हामी पठाउँछौँ।
अब रह्यो सवाल अप टु 100% किन भन्दैछौँ भन्दाखेरि जेनरल नानीहरूलाई चाहिँ त्यहाँनिर होस्टेल फिस चाहिँ गर्नुपर्छ, त्यो पनि हामीले स्पेसिफिक गरिदिएको छौँ। चाहे रेट बढोस् चाहे के बढोस् त्यसो मतलब छैन, एउटा स्पेसिफिक हामीले फिस गरिदिएको छौँ, त्यति मात्रै दिनुपर्छ उसको ड्युरेसन अफ the कोर्समा। तर यहाँ अझै एउटा राम्रो कुरा के छ भन्दाखेरि हाम्रो सेन्ट्रल सर्टिफिकेट छ अरे कसै नानीकोमा एसटी, एससी, ओबिसी या माइनोरिटी, अगर सेन्ट्रल सर्टिफिकेट बोकेको छ भने उनीहरूको होस्टेल फी पनि हामी एप्लाई गर्छौँ र त्यो पनि एप्रुभ भएपछि 0 1 रुपियाँ नतिरिकन उहाँहरूले कम्प्लिट कोर्स फी कुनै पनि कोर्स गर्नु पाउँछ। र कोर्सकै बारेमा भन्नै पर्दा चाहिँ हाम्रोमा यहाँ सरले भनिहाल्नु भयो एमबिबिएस चाहिँ अहिले हामीले हाल्नु सकेका छैनौँ, अब हामी त्यो फ्युचर ट्राई गर्दैछौँ। त्यो बाहेक निट क्वालिफाई मात्रै भयो भने पनि बिडिएस गर्नु पाउँछ, डेन्टलको एउटा डक्टर बनिनु सक्छ, बिएएमएस गर्नु सक्छ, आयुर्वेदिक डक्टर बनिनु सक्छ, बिएचएमएस होमियोप्याथी डक्टर बनिनु सक्छ र विदाउट निट तपाईँ योगाको डक्टर बनिनु सक्नुहुन्छ, नर्सिङ कोर्सेस गर्नु सक्नुहुन्छ, बिटेक गर्नु सक्नुहुन्छ जो महँगो महँगो कोर्स छ, र सिम्पल ग्रेजुएसन अनि बिए एमएहरू पनि गर्नु सक्नुहुन्छ, बिए डिएलएड एमएडहरू पनि गर्नु, इभन पोस्ट ग्रेजुएसनमा हाम्रोमा स्कलरसिप हामी प्रोभाइड गर्नेछौँ। सो नानीहरू निश्चिन्त बस्नुहोस्, अब मार्क्सले तपाईँहरूको फ्युचरलाई रोक्ने छैन भन्ने आश्वासन हामी यहाँबाट दिँदैछौँ। र अब यसमा चाहिँ म के थप्न चाहन्छु भन्दाखेरि चाहिँ प्लेसमेन्टको बारेमा पनि धेरै हामीलाई क्वेसन्सहरू आयो कि सर प्लेसमेन्ट के हुन्छ। सो जेनरली सबैलाई थाहा नै छ, प्लेसमेन्ट चाहिँ तपाईँको पर्फर्मेन्स र इन्टरभ्यूमाथि डिपेन्ड हुन्छ। फाइनल इयरमा गएर अन क्याम्पस प्लेसमेन्ट आउँछ, त्यहाँ चाहिँ तपाईँहरूलाई हामीले गाइड गर्नु सक्छौँ, तर त्यहाँनिर तपाईँले आफ्नो क्रेडिबिलिटीले मात्रै त्यो तपाईँले लिनु सक्नुहुन्छ। त्यहाँनिर हामीले पर्सनली कसै कम्पनीलाई फोर्स गर्नु सक्दैनौँ। हामी यहाँ तपाईँलाई यहाँबाट चाहिँ निकालेर त्यहाँ पुऱ्याउने हाम्रो जिम्मा हो, अगाडि बढ्ने तपाईँको काम हो। र यति भन्दै अगाडिको कुरा हाम्रो यहाँ सावन सरले भन्नुहुन्छ।
त हाम्रो जर्नलिस्ट युनियन अफ सिक्किमलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू तपाईँहरूले पब्लिकमा पुर्याइदिनु भएकोमा, जति पनि नानीहरू हुनुहुन्छ अहिले पास हुनुभएको, क्लास 12को 10को भर्खरै रिजल्ट आएको छ, उहाँहरूको मार्फत तपाईँहरूको द्वारा पुगेकोमा एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो सहकर्मी सरहरूले भन्नु सक्नुभयो कि हामी 100% scholarship, up to 100% स्कलरसिपको लागि आएका हौँ। यहाँनिर जति पनि क्लास 12, मेनली क्लास 12 पढ्ने नानीहरूलाई चाहिँ एकदमै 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 यो चाहिँ अपर्च्युनिटी जतिकै छ र यसलाई ग्र्याब जति सक्दो छिटो र जति सक्दो राम्रोसँगले ग्र्याब गर्नु सक्यो भने तपाईँहरूलाई एकदमै राम्रो हुन्छ भन्न चाहन्छु। र त्यसैमा अन्तमा सबैलाई शिक्षा र सफलताको एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो यो फाउन्डेसन राममानकी प्रजापति फाउन्डेसनबाट चाहिँ एकदमै तपाईँलाई सफलताको कामना गर्न चाहन्छु।